हेलो साथीहरू, आज मैले तपाईहरुलाई क्रोएसिया बाटा पोर्तुगल कसरी जान सकिन्छ, कति दिन लाग्छ, बाटोमा कस्तो कस्तो भोग्नु पर्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। कि त तपाई यदि क्रोएसिया बाटा पोर्तुगल छिर्ने कोसिस गर्नुभएको छ भनेपछि धेरै सहयोग मिल्नेछ तपाईहरुलाई। त्यहाँ मेरो एकजना साथी भर्खरै गएको छ, उसँग मैले कुरा गरेको थिएँ, कस्तो कस्तो गरेर जानु पर्दो रहेछ भन्ने बारेमा तपाईहरुले बुझ्न सक्नुहुन्छ। र अब म तपाईहरुलाई राम्रोसँग बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। यदि तपाई क्रोएसिया बाटा पोर्तुगल छिर्ने प्लानमा हुनुहुन्छ भनेपछि तपाईहरु साथीहरू मिल्नुहोला, 5-7 जना, 3-4 जना, एक्लै त्यहाँबाट नहिँड्नुहोला। हिँड्ने बेलामा तपाईको चाहिँ छाता अनि फेरि पानीहरू, खाना, अब कति तपाईको चाहिँ दुई रात एक दिन जति लाग्छ, त्यसको लागि चाहिँ खाना। अनि जाने बेला कसरी जानुहुन्छ भने तपाईहरुलाई बाटोहरू थाहा हुन्न, गुगल म्याप हेरेर जानु होला लोकेसन। कि त उता पोर्चुगलमा तपाईहरुको कोही चिनजान गरेको मान्छे छ भनेपछि धेरै सजिलो हुन्छ। तपाई त्यहाँबाट गइसकेपछि उसले सब बन्दोबस्त गरिदिन सक्छ। कसैको न कसैको कन्ट्याक्ट लिएर जानु होला। जाने बेलामा पोर्चुगलमा हुने बस्ने तपाईहरुको कोही न कोही साथीहरू हुन्छन्। बाटोमा चाहिँ पुलिसको डर हुन्छ, पुलिसले समात्यो भने तपाईहरुलाई फेरि यतैतिर फर्काइदिने सम्भावना हुन्छ। फर्काइदिएपछि पनि त्यहीँ आएर फेरि क्रोएसियामै काम गर्न सक्नुहुन्छ, फेरि पछि ट्राई गर्न सक्नुहुन्छ। फर्केपछि नि जेल सेल तपाईँको चाहिँ केही हाल्दैन। बाटोमा हिँड्दाखेरि बाघ, भालु, साँपहरूको डर हुन्छ, एकदम ख्याल गरेर हिँड्नुपर्छ। बाटो पनि तपाईँको चाहिँ बिर्सन सकिन्छ, एकदम ध्यान दिएर हिँड्नुपर्छ। पानी आयो भनेपछि छाता एकदम राम्रो बलियो खाले ल्याउनु होला, त्यसले उडेर जानुहुन्छ। अनि सुत्ने बेला पनि पुरै साथीहरू नसुत्नु होला, एकजनाले चाहिँ यताउति हेर्नुपर्छ, पुलिसहरू चेकिङमा आएको हुन्छ। त्यही हो साथीहरू, पोर्चुगल जानुभयो भने आफ्नो लाइफ बन्छ। 3-4 साल काम गरेपछि, 5 साल काम गरेपछि त्यहाँको रातो पासपोर्ट बनाउने तपाई 26वटा देशमा जान पाउनुहुन्छ। अरू त्यस्तै हो साथीहरू, मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। मैले यस्तै यस्तै विदेश यात्राको बारेमा मैले धेरै भिडियोहरू बनाउने छु। जो कुरो अरू जस्तो मिडियाले म झुट बोल्दैन, जेको त्यही भिडियोहरू बनाउने छु। हकिकतमा तपाईँले भोलि पर्सि पोर्चुगल गएपछि मेरो साथीहरूलाई तपाईँलाई मैले कन्ट्याक्ट गरिदिन पनि सक्छु, कसरी गएको भन्ने बारेमा। कस्ता साथीभाइहरू, फेरि अर्को भिडियोमा भेटौँला। मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै तपाईँलाई अहिले मैले कसरी गुगल म्याप ओपन गर्नुपर्छ, कसरी लेख्नुपर्छ, त्यहाँ सर्च गरेर कसरी जानुपर्छ भन्ने बारेमा तपाईँहरूलाई मैले सिकाइदिन्छु अहिले। त्यसबाट यहाँ मैले पहिले लेखेको छु यो Google map Portugal cap universe, यसमा पोर्चुगल माथि लेख्नु होला, पोर्चुगल क्याप युनिभर्स, उहाँको जस्तै ठाउँ हुन्छ पोर्चुगल, अनि त्यहाँ कुनै एरियाको नाम लेख्नु होला र सर्च गर्नु होला। यस्तो आउँछ। तपाईँको आइसकेपछि पोर्चुगल कप युनिभर्सिटी सेन्टर यो फोटो आउँछ, यस्तै बाटो आउँछ, तपाईँको चाहिँ कम्पनीमा आउँछन्। तपाईँले यो जता फर्काउनुहुन्छ जतातिर लगे पनि जान्छ। तपाईँ हिँडेपछि जतातिर तपाईँ जता जता जानुहुन्छ त्यतिर जान्छ। यो अन भयो भने यो राइट, यो लेफ्ट, यस्तै गरेर पोर्चुगल यस्तै गरेर हेरेर जानु होला। त्यही हो साथीहरू, एकदम सजिलो छ। यस्तो गरेर गएपछि बाटो नि बिर्सिन्न। लेख्ने यही नै हो। यहाँ कारमा जाने हो कि हिँडेर जाने हो कि के जाने हो, पैदल जाने हो, यहीँ देखाएको हुन्छ। कति किलोमिटर छ भन्ने पनि देखाउँछ। मैले त अहिले मलेसियाबाट हेरेको छु, त्यही भएर त्यति देखाउँदैन। तपाईँ क्रोएसियाबाट जाने भने अवश्य नै देखाउँछ। त्यही भएर राम्रोसँग जानु होला, आफ्नो ख्याल गर्नु होला साथीहरू। पोर्चुगलको त्यो बाटो हेर्दै हेर्दै जानु होला। यस्तै यस्तै गरेर नि आउँछ भित्र। यो जता ल उतै, जता गयो उतै घुम्छ यो। ओके साथीहरू, मसँग जोडिनु होला, म यस्तै यस्तै भिडियो लिएर आउँदैछु।